अहिले। बोले श्री कृष्णचन्द्र भगवानको। 15 मिनट मलाई दिनुहुन्छ। एउटा भजन एकदम सावधान भएर त्यो बच्चाहरू कोही हल्ला गर्ने होइन है। ल यहाँ केरा दिनुहोस्, पठाउनुहोस् बा। केरा देसी त मान्ला नि। ए बा हो, ए बाबु यहाँ हल्ला गर्ने ठाउँ होइन है बाबु, जान। बोले श्री कृष्णचन्द्र भगवानको। वृत्रासुर पूर्व जन्ममा को थिए, कसरी भगवानमा मन लगाए? यसरी महाराज परीक्षितले शुकदेव स्वामीजी महाराजलाई सोधिसकेपछि वृत्रासुरको पूर्व जन्मको बारेमा शुकदेव स्वामीजी महाराज बताउन लाग्नुभयो। आसीद राजा सार्वभौम सुरसेनेषु वै नृप चित्रकेतुरिति ख्यातो यस्यासीत् कामधुङ्मही। सुरसेन देशमा चक्रवर्ती राजा चित्रकेतु महाराज हुनुहुन्थ्यो। यति राम्रोसँग प्रजा पालन पोषण गर्नुहुन्थ्यो। समय बित्दै गयो, दशौं हजार रानी थिए, तर राजाले धेरै धेरै दान धर्म पुण्य कर्म गर्नुभयो, तर पनि सन्तान भएन। चिन्ता, राजालाई ठुलो चिन्ता, एउटा होइन दुईटा होइन, श्रीमती धेरै छन्, तर आज मैले दान धर्म पुण्य कर्म गरेँ तर मेरो सन्तान भएनन्, भविष्यको राजा छैन। राजालाई के भयो, दिनमा भोक लाग्न छोड्यो, रातमा निन्द्रा लाग्न छोड्यो। अब के गर्ने, आकुल व्याकुल भएर चित्रकेतु महाराज छटपट्टिनु थाल्नुभयो। समय बित्दै गयो। एक दिन चित्रकेतु महाराजको दरबारमा अङ्गिरा ऋषि आउनुभयो। अङ्गिरा ऋषिको स्वागत सम्मान सारा गर्नुभयो। महात्मन, सबै कुरो छ, चक्रवर्ती राजा, धन सम्पत्तिको कुरो भएन, तर आज भविष्य मेरो देशको राजा छैन, मलाई जसरी हुन्छ सन्तान दिनुहोस्, सन्तान दिनुहोस्। अङ्गिरा ऋषिले यसो हेर्नु, सन्तान लिने योगै छ। महाराज, हजुरको सन्तान हुने योगै छैन, कसरी दिनु? महात्मन, यदि मलाई सन्तान दिने भए दिनु, जसरी हुन्छ दिनुहोस्। महात्माले यसो विचार गर्नुभयो, सन्तान दिनेछु जबरजस्ती, तर त्यो सन्तान मर्नेछ, हर्ष र शोक दुवै उत्पन्न हुने सन्तान हुनेछ। महाराज के राजी हुनुहुन्छ? नहुनु भन्दा हुन्छ भनिदिनु भयो। चरु तयार गर्नुभयो। अङ्गिरा ऋषिले पुत्र प्राप्ति गर्ने चरु, ल यो महाराज यो चरु दिने हो भने गर्व रहन्छ। चित्रकेतु महाराजले त्यो चरु अङ्गिरा ऋषिले मन्त्रण गरेको पुत्र प्राप्तिको निमित्त लागेको चरु तयार गरेको चरु सबैभन्दा जेठी रानी कृतद्युति महारानीलाई दिनुभयो। गर्व रह्यो। ऋषि दरबारबाट बिदा हुनुभयो।
रह्यो। 9 महिना पुरा भएर जब 10 मास सुरु भयो, चित्रकेतु महाराजको दरबारमा अद्भुत पुत्र जन्मियो, भविष्यको राजा। सारा दरबार हर्षले गद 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 हुनुभयो, दान धर्म पुण्य कर्म सारा गर्नुभयो। अब बिस्तारै बिस्तारै त्यो बच्चा बढ्दै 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 गयो। चित्रकेतु महाराज यति खुसी यति खुसी, छोरो पाउने कृतद्युति जेठी महारानीलाई राजाले महारानी बनाउनु भयो। छोरो नपाउने जो बाँकी रानीहरूलाई नोकर्नी भन्दा पनि तल हेला गर्नुभयो। सौतेनी आमाहरूलाई रिस उठ्यो, सल्लाह गर्नुभयो, ए छोरा नपाउन्जेल हामी जस्तै अहिले छोरा पाउने यो हाम्रो सौता जेठी सौता महारानी, हामी नोकर्नी, के गर्ने, विष खुवाइदिउँ। सौतेनी आमाहरूले सल्लाह गर्नुभयो। जब धाई आमाले त्यो बच्चालाई लगेर सुताउनु भयो, त्यही मौका पाएर सौतेनी आमाहरूले विष खुवाइदिए, त्यो बच्चा मर्यो। धाई आमा गएर जब त्यो बच्चा अब सुतेर बिउजने समय भयो भनेर धाई आमा गएर बच्चालाई उठाउनका निमित्त लाग्नुभयो। बच्चा त एकैछिनमा अररो भएको छ। ए बाबु, तिमीलाई के भयो बाबु? आज के भयो? बच्चा त अररो भएको छ। बाबु बोल न, बोल बोल बाबु बोल। बच्चा बोल्दैन, चल्नु चटपटाउनु गर्दैन। हत्त न पत्त धाई आमाले, महाराज महारानी बच्चालाई के भयो? बाहिर लिएर आउनुभयो, बच्चा अररो भएको छ। चित्रकेतु महाराज, कृतद्युति महारानी, हे छोरा, बुढेसकालमा भएको हे पुत्र, त्यो राज्यको राजा, आज तिमीलाई के भयो बाबु? बाबु उठ न उठ बाबु, तिमीलाई के भयो बाबु? कपालका केस फिजाएर कृतद्युति महारानी आलाप विलाप रुन कराउन थाल्नुभयो। हे बाबु, बल्ल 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 बुढेसकालमा पाएको छोरा, आज हामीलाई छोडेर तिमी किन यसरी, तिमी कहाँ गयौ, तिमीलाई के भयो भन न बाबु। काखमा राखेर हा पुत्र, हा पुत्र, तिमीलाई के भयो, जागर पुत्र बाबु, उठ उठ बाबु, आज हामीलाई छोडेर तिमी किन, कहाँ के भयो? धुरु धुरु रुन थाल्नुभयो। दरबार शोकै शोकमा भयो। सारा दरबारमा भविष्यको राजा त्यो सानो बच्चा बालकको मृत्यु भइसक्यो। सारा शोकमा भयो। बल्ल बल्ल यही छोरोको लागि भनेर हामी बाँचेका छौँ। बल्ल बल्ल बुढेसकालमा पाएको छोरो आज हामीलाई छोडेर तिमी कहाँ गयो बाबु? जागर उठ न बाबु, उठ उठ। आलाप विलाप गरेर रुन थाल्नुभयो। दरबार शोकमग्न भयो। दरबार शोकमग्न भयो। त्यो बच्चाको मृत्यु, त्यो बच्चालाई जलाउन पूर्णका निमित्त पनि दिनुभएको छ। धुरु धुरु रुँदै हुनुहुन्छ, के गर्नु? आलाप विलाप गरेर रुँदै हुनुहुन्थ्यो। नै देवर्षि नारद अङ्गिरा ऋषि दरबार पुग्नु, शोकले युक्त हुनुभएका राजा रानी आलाप विलाप गरिरहनु भएको छ। महात्मन, बल्ल बल्ल बुढेसकालमा पाएको छोरो, अझ यो छोरोलाई के भयो? महात्मन, जसरी हुन्छ यो छोरालाई बिउताइदिनुहोस्। हे राजा, शङ्कर्षण भगवानको मन्त्र म दिन तयार छु। तुरुन्तै भगवान शङ्कर्षण खुसी हुनुहुन्छ, तर पुत्र हठ नगर्नुहोस्। महात्मन, मलाई भगवान चाहिएन, तर मलाई यो छोरै चाहिएको छ, मलाई छोरै दिनुहोस्, छोरै दिनुहोस्, छोरै। यति दिव्य गरेको कारणले बोले श्री कृष्णचन्द्र भगवानको। महात्मन, मेरो भविष्यको राजा आज मैले यो देह छोडेर गइसकेको छु। यही पुत्रले राज्य गर्नेछ, कत्रो सपना देखेको थिएँ, आज यही छोराको यो अवस्था, त्यसैले मलाई कसरी हुन्छ? महात्मन, यो पुत्र जसरी हुन्छ बिउताइदिनुहोस्, बिउताइदिनुहोस्, बिउताइदिनुहोस्। यति टिपी गरिसकेपछि देवर्षि नारद एक रूपले त्यो बच्चाको भित्र प्रवेश गर्नुभयो, अर्को रूपले बाहिर साथमा हुनुहुन्छ। हे बाबा, हे जीवात्मा, तिम्रा मातापिताहरू यसरी आर्तनाद स्वरमा रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्, बिउजा। जब देवर्षि नारदले यसरी भन्नुभयो, त्यो बच्चा एकाएक निन्द्राबाट बिउजेको जस्तो भयो, जुरुक्क उठ्यो। त्यसपछि तिम्रो आमा बाबुलाई सम्झाऊ, सम्झाऊ। त्यो जीव बच्चा बालकले भन्छ, कस्मिन् जन्मन्यमी मह्यं पितर मातरो भवन कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यं नृयोनिषु। म कुन जन्ममा उहाँहरूको माता पिता भए त्यो मलाई अहिले थाहा छैन। आफ्नो कर्म अनुसार जन्मने हो, कर्म अनुसार मर्ने हो। कुनै समयमा म उहाँहरूको माता पिता भए होला, कुनै समयमा मेरो उहाँहरू पुत्र हुनुभयो होला, तर मलाई थाहा छैन। उमालेको चक्र जस्तै गरी यो घुमिरहने हो। म चिन्दिनँ को माता को पिता, म चिन्दिनँ। हेर्नुहोस्, जसको लागि रोएको त्यो छोरो म आमा बाबु चिन्दिनँ भन्छ। धिक्कार होस्। अब शोक गरेर हुन्छ, शोक गरेर हुन्छ, धिक्कार होस्। महात्मन, अब मलाई यो छोरो चाहिएन, जुन छोरोको लागि शोक गरेको त्यही छोरो मलाई चिन्दिनँ, माता पिता चिन्दिनँ भन्छ, अब किन छोरो चाहियो? मलाई मन्त्र दिनुहोस्। मैले अगाडि भनेको 7 दिनमा भगवान खुसी हुने मन्त्र दिन्छु भनेको होइन शङ्कर सर भगवान, अब केही समय लाग्छ, ल ठिकै छ। मन्त्र दिनुभयो देवर्षि नारदले। त्यो मन्त्र जप्दा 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 भगवान खुसी हुनुभयो। शङ्कर्षण भगवान विद्याधरका मालिक बनाइदिनु भयो, विमान दिनुभयो। त्यो विमानमा बसेर जब कुनै चित्रकेतु महाराज विहार गर्दै हुनुहुन्थ्यो, एक दिन भगवान शङ्कर पार्वतीका साथमा आनन्द क्रीडा गर्दै हुनुहुँदो रहेछ। ओहो, जटाधरस तीव्र तपा, यस्तो चराचर जगतका मालिक सामान्य पुरुष जस्तै, सामान्य स्त्रीको काखमा बसेको जस्तो भान गरेर बस्छ। के हो? जब आक्षेप गर्नुभयो, पार्वतीलाई रिस उठ्यो, असुर भएस्, श्राप दिइहाल्नु। हे पार्वती, तिमीले के गर्यो? भगवानको परम भक्तलाई यसरी सामान्य गल्तीमा दण्ड दिने हो? प्रभु, म ठिकै छ, म असुर कुलमा जन्मनेछु, तर मलाई हजुरको भक्तिभाव सदा सर्वदा रहिरहोस् भनेर उनै चित्रकेतु महाराजले भनेको कारणले गर्दा असुर कुलमा जन्मे तापनि वृत्रासुरलाई भगवानको भक्ति सदा सर्वदा रहिरहेको हो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अब समादरणीय भक्त सज्जन वृन्दहरू, हजुरहरू दिव्य झाँकी हेर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि एक मिनट म लिनेछु, त्यसपछि झाँकीको तयारी छ। बोले श्री कृष्णचन्द्र भगवानको। अब दिति महारानी कश्यप ऋषिका 13वटी श्रीमती, कश्यप ऋषि कुटीमा आउनुभयो। पतिदेव, पतिदेव, आज यी सौताका छोराले मेरो छोरालाई मारे, म पुत्र वियोगमा परेँ, मलाई यस्तो सन्तान दिनुहोस् कि त्यो इन्द्रलाई मार्ने छोरो जन्मोस्। ओहो, जेठो छोरो मरोस् भन्ने स्त्री। कश्यप ऋषिलाई त त्यो इन्द्र त जेठो छोरो, हँ? यो स्त्री जातिको त्यो हृदय नै कति छुरा जस्तो हुँदो रहेछ। ल ठिकै छ, म दिन त दिनेछु। एक वर्षसम्म व्रत राम्रोसँग नीति नियममा बसेर गऱ्यो भने इन्द्रलाई मार्ने छोरो जन्मन्छ, व्रत भङ्ग भयो भने इन्द्रले मार्ने छोरो जन्मन्छ भनिदिनु भयो। एक वर्षसम्म कठिन पुंसवन नाम गरेको व्रत, मार्गशीर्ष शुक्ल प्रतिपदादेखि सुरु हुने व्रत। व्रत बस्दै जानुभयो, व्रत बस्दै जानुभयो, व्रत बस्दै जानुभयो। इन्द्रलाई रिस उठेको छ, ए आज मलाई मार्ने छोरो जन्माउँदै हुनुहुन्छ। जानुभयो दिदी महारानीको कुटीमा जानुभयो। माता तपाईँलाई व्रत बस्दा बस्दा कस्तो कस्तो भयो होला, बस्नु म काम गरिदिन्छु भने साँझ परेको अवस्था भुसुकै निदाइदिनु भएछ गलेर त्यो व्रत बसेको। त्यो दिदी महारानीको गर्भभित्र प्रवेश गरेर इन्द्रले एउटा बच्चालाई 7 टुक्रा बनाइदिए। बच्चा मर्दैन त्यो व्रतको प्रभावले, पुंसवन व्रतको प्रभावले बच्चा मरेन, रुन्छ। त्यो 7वटा टुक्राले फेरि 7 7 7 7 7 गर्दाखेरि 49 टुक्रा बनाउँदाखेरि पनि दाजु हजुरले जे भन्यो त्यही मान्छौँ हामी, हामीलाई मारु त मारु त नमार्नुहोस् नमार्नुहोस् नमार्नुहोस्। ल ठिकै छ, मैले भने मान्छौ मान्छु, ल ठिकै छ, अब म मार्दिनँ भनेर भनेको कारणले गर्दा मारु त मारु त भन्दा 49 मरुदगण एउटाबाट 7 7बाट 7 7 49 टुक्रा मरुदगण हुनुभयो। दितीले पाएको देवताको कोटीमा लगेर इन्द्र महाराजले राख्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसैले व्रत बसेर पाएका यी छोराछोरी हेर्नुहोस् त, व्रतको पुण्यको प्रभावले एकबाट 49, एकबाट 7, सातबाट 7 7 49 हुँदाखेरि, 49 हुँदाखेरि पनि त्यो व्रतको पुण्यको प्रभावले मरेनन्। यो 19औं अध्यायले परिपूर्ण गरेको षष्ठ स्कन्धको पावन प्रसङ्गका साथ